सबैभन्दा पहिला कुनै चिजलाई हेर्दा पनि तपाईँ सम्पूर्ण जतिलाई कसैलाई तोकेर चाहिँ भनेको छैन, सबैले केही कुरालाई हेर्नुभन्दा पहिला चाहिँ आफ्नो नजरलाई राम्रो बनाइदिनु होला। कुनै चिज पनि आफूमा सुरुमा नराम्रो हुँदैन, त्यसलाई नराम्रो बनाइन्छ।
नमस्ते दर्शकवृन्दहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ one step media. One step मिडियाको साथमा म आयुष न्यौपाने आज पनि एक विशेष भिडियोको साथ उपस्थित भएको छु। आज म भरतपुर महानगरपालिका वडा नम्बर 4 लङ्कुमा रहेको छु र आज मेरो साथमा एकजना भाइ हुनुहुन्छ जसको निकै नै प्रतिभा, निकै नै अनौठो प्रतिभा रहेको छ। उहाँले ह्यान्ड स्किपिङ गर्नुहुन्छ, एक हातले ताली बज्दैन भन्छौँ हामीले, नेपाली उखान पनि रहेको छ, तर उहाँले एक हातले पनि ताली बजाउनुहुन्छ अरे र अरू विभिन्न उहाँको प्रतिभाहरू रहेको छ। आजको दिनमा भने तपाईँले यो भिडियो जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोस्, तपाईँलाई उहाँ भाइको प्रतिभा कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। र उहाँ हुनुहुन्छ देब चापागाईं भाइ हुनुहुन्छ, भरतपुर 4 लङ्कुमा बस्नुहुन्छ। आज हामी उहाँसँग रहेर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ भाइ यहाँलाई वान स्टेप मिडियामा।
धन्यवाद। वान स्टेप मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
के छ पछिल्लो समय कता व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ नि?
अहिले मेरो डान्स लेजेन्ड्स ग्रुपतिर नै व्यस्त छु, भिडियोहरूमा, इन्टरटेनमेन्ट भिडियोहरूमा।
भिडियो बनाउनुहुन्छ, कभर भिडियोहरू पनि खेल्नु भएको छ भन्ने सुनेको थिएँ। कसरी अगाडि बढिराख्नु भएको छ डान्स लेजेन्ड एकाडेमी, कसरी अगाडि बढ्दैछ?
डान्स लेजेन्ड एकाडेमी अहिले ठिकै भनौँ, अहिले लेभल मेन्टेन गर्ने प्रयासमा छ।
कति वर्ष भयो नि यो खोल्नु भएको चाहिँ?
यो खोलेको मैले 74 सम्ममा खोलेको थिएँ, त्यति बेला चाहिँ कभर भिडियो बनाउँथेँ। अहिले चाहिँ मैले आएर अफिसियल भिडियो पनि बनाएको छु। हाइलाइट नेपालबाट कान्छी भिडियो अपलोड गरेका छौँ।
हेर्दाखेरि सानै हुनुहुन्छ, कति कक्षामा पढ्नुहुन्छ भाइ चाहिँ?
अहिले म 11मा।
11मा पढ्नुहुन्छ। अनि पढाइ साथसाथै अरू कुराहरूलाई कसरी म्यानेज गरिराख्नु भएको छ त?
मैले यो पढाइ र मेरो आफ्नो कामहरूलाई चाहिँ लगातार मेरो क्लासमा नै भनौँ, आफ्नो डान्स क्लासमा नै अब बुकहरू ल्याउने, टाइम मिलाएर डान्सबाट टाइम निकालेर त्यति बेला नै स्टडी गर्ने गरेको छु।
तपाईँले ह्यान्ड स्किपिङ गर्नुहुन्छ अरे, अनि एक हातले पनि ताली बजाउनुहुन्छ अरे, अनि त्यसपछि बोनेटिक्सहरूमा पनि एकदम अगाडि हुनुहुन्छ अरे, त्यो टर्महरू होइन, कसरी अगाडि बढ्दै हुनुहुन्छ? यो सोच कताबाट आयो, मैले यस्तो गर्नुपर्छ, अनौठो कलाहरू देखाएँ भने दर्शक श्रोताहरूको माया पाउँछु मैले भन्ने यो छ नि, सोच चाहिँ कताबाट आयो भाइलाई?
मैले सुरुमा चाहिँ यो ह्यान्डको बोन ब्रेक जुन थियो त्यो चाहिँ सानोमा जो गरेको थिएँ, त्यतिकै रमाइलो रमाइलोमा सिक्छु भनेर नभएर त्यो गर्दा गर्दा नै यो स्टेप सिकेको हुँदा यति सिकिसकेपछि यसलाई नै नयाँ युनिक मुभ बनाउँछु भन्ने सोचले आफ्नो प्र्याक्टिस गर्दा गर्दै ट्युटोरियलहरू गर्दा गर्दा नै मैले आफैले स्टेपहरू बनाएको छु।
भाइको चाहिँ रोल मोडलहरू हुन्छ नि, अब कुनै सेलिब्रेटीहरूले स्मोकिङ गर्यो भने त्यो एकदम सेलिब्रेटीले उसलाई फलो गर्ने जो सेलिब्रेटीलाई फलो गर्छ उसले पनि भोलिपल्टबाट स्मोकिङ गर्छ अरे के। त्यसरी नै भाइको पनि कोही रोल मोडलहरू देखेर त्यो गर्न थाल्नुभयो कि स्वतःस्फूर्त रूपमा नि?
मैले कसैले गरेको देखेर चाहिँ अहिलेसम्म गरेको छैन, तर मैले गरिसकेपछि अहिले स्टेपहरू गरिसकेपछि मैले जस्तो अहिले गर्ने को को हुनुहुन्छ भनेर चाहिँ स्टेपहरू हेर्ने गर्छु। मैले पहिला
दिनको कतिपटक त्यो सर्च गर्नुहुन्छ होला युट्युबमा पनि, वर्ल्ड रेकर्ड के के छ, वर्ल्ड रेकर्ड राख्ने सोचमा पनि हुनुहुन्छ भन्ने सोचेका थियौँ, त्यो कुरा हामी पछि गर्छौँ। दिनको कतिपटक हेर्नुहुन्छ त्यस्ता भिडियोहरू, फलो कति गर्नुहुन्छ?
मैले लगभग दिनमा आजको अहिले चाहिँ समय पाएको छैन, तर पाएको समयमा दिनमा 2-3 वटा जति भिडियो चाहिँ हेरेकै हुन्छु प्रायः।
र दर्शकवृन्दहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भाइको प्रतिभा अबको क्रममा हामी देखाउँछौँ। सुरुमा के गर्नुहुन्छ? बोनेटिक्स त्यो टर्म थोरै त्यसको बारेमा केही जानकारी पनि गराइदिनु सुरुमा, अनि त्यसकै रिलेटेड केही पार्ट गर्नुहोस् न, हुन्छ?
सुरुमा चाहिँ म मेरो ह्यान्डको बोन ब्रेक गर्छु, त्यसपछि लगातार म दुईवटा स्टेप देखाउँछु, एउटा नेक ब्रेक र जुन आफ्नै स्टाइलमा नमस्कार अभिवादन गर्छु, दुईवटा गर्छु।
हुन्छ, ल सुरु गर्नुहोस्।
मलाई त निकै नै अचम्म लाग्यो भाइको यो शरीर, साँच्चै यो छाला हड्डीले बनेको हो कि यो रबरले बनेको? एकदम कन्फ्युज लाग्यो भाइ, के छ, रबरले बनेको हो कि यो छाला हड्डीले नै बनेको?
छाला हड्डीले नै भनेको भन्नु।
एकदम मलाई त अचम्म लाग्यो, म त हेरेको हेरै भयो। दर्शकवृन्द तपाईँहरू पनि हेरेको हेरै हुनुभयो होला। यस्तो अचम्म कलालाई आज हामीले ल्याएका छौँ, त्यसैले तपाईँले चाहिँ यो भिडियोलाई अत्याधिक सेयर गरिदिनु होला। अनि यो भाइ तपाईँले यो चाहिँ कसरी गरिरहनुहुन्छ? यो बडीलाई अलि गाह्रो भए जस्तो हुँदैन?
गाह्रो चाहिँ हुन्छ, तर अहिले मैले प्र्याक्टिस गर्दा गर्दा चाहिँ लगभग सकेकै छु।
यो नमस्ते गर्नुहुँदो रहेछ तपाईँले पछाडिबाट, अरूले अगाडिबाट यसरी नमस्ते गर्नुहुन्छ तर भाइले चाहिँ पछाडिबाट गर्नुहुँदो रहेछ होइन? अनि यो नमस्ते गरेको देख्दाखेरि चाहिँ अलिअलि भाइ संस्कारी पनि हुनुहुन्छ जस्तो लाग्यो, किनभने घुमाई फिराई अन्तिममा आएर उहाँको संस्कार छ है भने जस्तो गरेर अन्तिममा नमस्कार नै छ। के अलिअलि संस्कार पनि सिक्नु भएको यस सँगसँगै नै?
हजुर, संस्कार पनि सिकेको भन्नुपर्छ र संस्कारलाई नै अहिले मेन्टेन नै गरेको छु।
थोरै अब जाउँ, यस्तो गर्ने क्रममा टाइम पनि म्यानेज गर्नुपर्छ, फ्यामिलीबाट कतिको सपोर्ट छ नि यहाँलाई?
मेरो यदि सिधा कुरा भन्दा फ्यामिलीबाट सपोर्ट नभएको भए म आज यहाँसम्म आउन सक्दिनँ। फ्यामिलीबाट एकदम सपोर्ट छ, जे गरे पनि राम्रो काम गर्नु पऱ्यो, जे जस्तो सपोर्ट फ्यामिलीबाट चाहिन्छ गर्छु भनेकै हुनुहुन्छ।
कहाँ कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले म सप्तगण्डकीमा mass communication and journalism.
Journalism पढ्दै हुनुहुन्छ, बोल्न पनि निकै टाठो बोल्नु हुँदो रहेछ। अनि के छ यो योजना, तपाईँको भावी योजना चाहिँ जर्नालिजमको सेक्टरमा केही गर्ने योजना छ कि अथवा यही क्षेत्रलाई अगाडि बढाउने, बोनेटिक्सको क्षेत्रलाई अगाडि बढाउने योजना छ कि अथवा डान्स एकाडेमी पनि खोल्नु भएको छ त्यसमा नै अगाडि बढ्ने, के छ तपाईँको सोच चाहिँ?
मेरो सोच चाहिँ धेरै नै छन्, तर एउटालाई चाहिँ मेन टार्गेट गरेर अगाडि बढ्ने, साथसाथै पछाडि चाहिँ मेरो आफ्नो हबीहरू सानोदेखि जुन डान्समा बोनेटिक्समा मेरो इन्ट्रेस्ट छ, यो इन्ट्रेस्टलाई नि पछाडि नपार्ने, किनभने एकपटक आर्ट गरिसकेको छु, आर्ट गरेपछि पछाडि पर्ने सोच चाहिँ मेरो छैन। जर्नालिजमबाट नै अगाडि बसेर धेरै ठाउँमा भएको नराम्रो कुराहरूलाई म जर्नालिजम मार्फतबाट बाहिर निकालेर पछाडि मेरो स्टेपहरू, मेरो आफ्नो हबीहरूलाई नै पुरा गर्नेछु।
त्यसको लागि भाइलाई अग्रिम शुभकामना दिन्छौँ हामी है।
धन्यवाद दाइलाई।
अनि त्यसपछि यो कुरा यो डान्स एकाडेमीको होइन, legend dance academy, dance legend academy, त्यसमा चाहिँ कतिजना हुनुहुन्छ प्रशिक्षार्थीहरू चाहिँ अहिले कतिजना हुनुहुन्छ, कतिजनालाई सिकाइराख्नु भएको छ?
अहिले मेरो आफ्नो एउटा छुट्टै ग्रुप छ, ग्रुप चाहिँ मेरो 8जना जतिको ग्रुप छ। त्यसपछि जुन क्लासमा सिक्न आउने चाहिँ मेरो अहिले 15जना हुनुहुन्छ।
15जना हुनुहुन्छ। भनेपछि त भाइको इन्कम पनि राम्रै छ क्या है?
इन्कम चाहिँ अहिले छैन नै भन्नुपर्छ, किनभने इन्कम जति मेरो पहिलाको भिडियोहरूमा जुन ऋणहरू थियो त्यो ऋणहरू चुक्ता गर्दा नै अहिले आफूलाई इन्कम चाहिँ 1000 रुपियाँ पनि रहँदैन सबै पहिलाको तिर्दा। त्यसै गरेर भिडियो बनाउँदा विभिन्न ठाउँमा खर्चहरू लागेको हुन्छ, त्यो खर्चहरू तिर्दा अहिले इन्कम चाहिँ छैन।
र आजसम्म आउँदाखेरि चाहिँ कतिवटा भिडियोमा खेल्नु भएको छ, कतिवटा भिडियोमा यो उस गर्नुभएको छ, मोडलिङ गर्नुभएको छ?
मैले लगभग अहिलेसम्म भिडियो लगभग पाँच छवटा नै खेलेको छु, तर तीमध्येबाट नै अहिले कुनै दुई तिनवटा भिडियो चाहिँ हामीले मात्र भ्याक्सिन भनेर राखेका छौँ। त्यति बेला फ्यामिलीबाट सपोर्ट नपाएर धेरै मेम्बरहरू भिडियो गर्दा गर्दा बिचमा आउन दिनु भएन उहाँको फ्यामिलीहरूले। कतिको सोच चाहिँ अहिले पछि आएर केटी मान्छे घरबाट निस्किन हुन्न भन्ने सोच छ, कतिको डान्स गरेर के पाइन्छ, डान्सलाई जो नराम्रो नजरले हेर्नुभएको छ उहाँ सम्पूर्णलाई म एउटा कुरा भन्न चाहन्छु, थोरै बढी समय लिएँ। सबैभन्दा पहिला कुनै चिजलाई हेर्दा पनि तपाईँ सम्पूर्ण जतिलाई कसैलाई तोकेर चाहिँ भनेको छैन, सबैले केही कुरालाई हेर्नुभन्दा पहिला चाहिँ आफ्नो नजरलाई राम्रो बनाइदिनु होला। कुनै चिज पनि आफूमा सुरुमा नराम्रो हुँदैन, त्यसलाई नराम्रो बनाइन्छ।
अनि के कस्ता डान्सहरू सिकाउनुहुन्छ नि तपाईँले चाहिँ? यो बोनेटिक्सकै पार्टहरूका रहेका स्टेपहरू सिकाउनुहुन्छ कि पप गीतहरू, क्लासिकल डान्सहरू सिकाउनुहुन्छ कि कस्तो कस्तो डान्सहरू सिकाउनुहुन्छ?
डान्स चाहिँ मैले लगभग सबै नै सिकाइन्छु, जुन hip hop, lyrical, contemporary, jazz, tap, classical देखि लिएर विभिन्न प्रोग्रामहरूमा जाने बेलामा कम्पोज पनि गरिन्छ हाम्रो क्लासमा।
अनि कुरा आयो वर्ल्ड रेकर्डको, वर्ल्ड रेकर्डको चाहिँ केमा राख्दै हुनुहुन्छ?
वर्ल्ड रेकर्डको चाहिँ एउटा अहिलेसम्म नभएको रेकर्ड ह्यान्ड स्किपिङ, हातले डोरी खेल्ने 1 मिनटमा 100 पटक गर्छु भन्ने सोचेको छु। त्यो रेकर्ड चाहिँ नयाँ रेकर्ड बनाउने सोचमा छु र युएसएमा रहेको सिङ्गल ह्यान्ड क्ल्यापलाई चाहिँ ब्रेक गर्ने तयारीमा छु।
पहिला हामी त्यो सिङ्गल ह्यान्ड क्ल्यापिङ होइन त्यो हेरौँ, त्यसपछि हामी अर्को त्यो ह्यान्ड स्किममा जान्छौँ है।
हस्।
तपाईँले देखिसक्नु भएको छ, भनिन्छ, मैले अघि नै पनि भने नेपाली उखान छ कि एक हातले ताली बज्दैन भनिन्छ, तर भाइले चाहिँ एक हातले ताली बजाइराख्नु भएको छ। तपाईँलाई पनि अचम्म लाग्यो होला। यसमा चाहिँ के छ, यो वर्ल्ड रेकर्ड चाहिँ अहिलेसम्म युएसको भन्नुभयो, के को भन्नुभयो होइन, युएसको भन्नुभयो, कति छ यसको चाहिँ एक मिनटमा कति छ?
एक मिनटमा त्यो एभरेजमा 135देखि 150सम्मको होला एभरेजमा, अहिले चाहिँ अलि याद रहेन, 135 टु 150 जति होला एभरेजमा।
अनि तपाईँले चाहिँ कति गर्ने ट्राई गर्दै हुनुहुन्छ, के कस्तो गर्नु, कति गर्नुहुन्छ?
मैले चाहिँ अहिले 900 पटक गर्ने तयारी गरेको छु र अहिलेसम्म 800 पटक गरेको छु एक मिनट।
एक मिनटमा 800 पटक गर्नुहुन्छ। वाह, यो त एकदम नेपाली ठिटो, नेपाली एउटा सानो उमेरमै वर्ल्ड रेकर्डमा नाम राख्न लागि तत्पर छ। यो त निकै खुसीको खबर, तपाईँलाई यो पनि शुभकामना छ है।
धन्यवाद दाइलाई।
अनि त्यसपछि अरू के छ तपाईँको अरू कलाहरू, यो सँगसँगै नै के के गर्नुहुन्छ नि?
मैले लेग एन्ड नेक एटेचदेखि लिएर आफ्नै एउटा तरिकामा पुसअप अनि बडी एटेच, ह्यान्ड एटेचदेखि लिएर ह्यान्ड स्किपिङ, बोनेटिक्स पार्टहरू नै गर्छु।
यो बोनेटिक्स पार्टमा पनि अनेकौँ किसिमका टर्महरू हुन्छन् होला, बोनेटिक पार्टमा पनि एउटा मात्र छैन होला, अनेकौँ किसिमका टर्महरू होलान्। त्यसमा चाहिँ अहिलेसम्म गर्दाखेरि आफूलाई एकदम सहज लाग्ने अनि साथीभाइहरूले पनि ओहो देव तैँले त यो त एकदम राम्रो गर्दो रहेछस् है भन्ने साथीहरूको प्रतिक्रिया आफूलाई पनि राम्रो लाग्ने, सहज लाग्ने, यो चाहिँ कुन लाग्छ नि तपाईँलाई?
मलाई चाहिँ अहिले ह्यान्ड स्किपिङमै लाग्छ।
ह्यान्ड स्किपिङ लाग्छ। अनि तपाईँले त्यो फ्री फल पनि गर्नुहुन्छ भन्ने सुनेको थियो है, त्यो देखाउनु मिल्छ अहिले?
हजुर, फ्री मिल्छ।
सुरु गर्नुहोस्
हस्।
न। सिधै ढल्नु भयो है, अलि घुमाएर त्यस्तो केही छैन, सिधै फ्री फल।
सिधै।
यो चाहिँ कस्तो नाम अन्तबाट हेरेर राख्नुभयो कि आफैले राख्नुभयो यसको नाम?
यो चाहिँ क्लासमा अब 10मा हामी पढ्दाखेरि फ्री फलको डिफिनेसनबाट नै मैले मेरो जुन स्टेपसँग म्याच गर्दो रहेछ त्यही भएर फ्री फल राखेको।
कता कता त यो साइन्स चाहिँ आफ्नै जीवनमा मेल खायो जस्तो लाग्यो होला है भाइलाई।
हजुर।
ठिक छ। अनि के छ अब पछिल्लो योजना, भावी योजना, यही सेक्टरमा अगाडि बढ्ने कसरी के के गर्दै हुनुहुन्छ, के सोच छ तपाईँको?
मेरो सोच चाहिँ अब जुन पहिलासम्म कभर भिडियो, अफिसियल भिडियो बनाउँथेँ म्युजिक भिडियोको, अब चाहिँ सिरियल, सर्ट मुभीदेखि लिएर इन्टरटेनमेन्टको भिडियोहरूमा अगाडि बढ्ने र यो विश्व रेकर्डलाई नै कायम राख्ने तयारीमा छु।
र अब भने हामी अन्तिम अन्तिमतिर पनि छौँ। तपाईँको यो अबको क्रममा भने विश्व रेकर्डको होइन, वर्ल्ड रेकर्डको ह्यान्ड स्किपिङ, त्यो चाहिँ कति छ रेकर्ड अनि तपाईँले चाहिँ कति गर्नुहुन्छ?
यो रेकर्ड चाहिँ अहिलेसम्म छैन, यो चाहिँ नयाँ रेकर्ड नेपालबाट राख्ने प्रयासमा छु। मेरो अहिलेसम्म 45 सेकेन्डमा 35 पटक गरेको छु। अब चाहिँ एक मिनटमा 100 पटक गर्ने सोचमा छु।
अब क्रममा यो हेर्छौँ है त दर्शकवृन्दहरू, हेर्नुहोस्, उहाँले चाहिँ अरूले डोरीले स्किपिङ खेल्नुहुन्छ तर उहाँले चाहिँ हातबाट नै, हातलाई डोरी नै बनाएर उहाँले स्किपिङ खेल्नु हुँदो रहेछ। र अब क्रममा भने उहाँको यो प्रतिभा देखाउँदैछौँ तपाईँहरूलाई। भाइले निकै नै सहजतापूर्ण रूपले यो पनि गर्नुभयो। अनि यो गर्दाखेरि अलिअलि गाह्रो हुन्छ होला, डक्टरहरूसँग परामर्श लिनु भएको छैन छ कि छैन, यो गर्दा केही हुन्छ कि हुँदैन, स्वास्थ्यको लागि केही बुझ्नुभएको छ?
यो कुरा बुझेकै छु भन्नुपर्छ, किन यो स्टेप गर्दा असर चाहिँ गर्छ, तर त्योभन्दा पहिला वार्मअप गरे चाहिँ असर गर्दैन भन्ने कुरा चाहिँ मैले त्यसरी नै अगाडि बढेको छु।
र अब भने अन्तिममा रहेका छौँ र यतिन्जेलसम्म वान स्टेप मिडिया हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ नि?
सम्पूर्ण दर्शकहरू अहिले जति पनि मेरो भिडियो आफ्नो महत्त्वपूर्ण समय दिएर हेरिदिनु भएको छ, धन्यवाद भन्न चाहन्छु। र यो मैले जुन विश्व रेकर्डको लागि तयारी गरेको छु, मेरो तयारीले मात्र नभएर तपाईँ सम्पूर्णको साथ सपोर्टको जरुरी छ। त्यति सबैले साथ दिनुहुन्छ भन्ने विश्वास गरेको छु।
हुन्छ भाइ, धन्यवाद यहाँलाई।
धन्यवाद।